नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैँ तपाईँहरूमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। तपाईँहरूमाझ आजको रिपोर्टमा नयाँ नयाँ केही मुख्य समाचार राख्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तुबाट। मलेसियाबाट एकै दिन ल्याइयो नेपाली युवकको 24 शव र 3 अस्तु, यसबारे पुरा जानकारी। खोटाङ केन्द्रबिन्दु भएर 4.2 रेक्टरको भूकम्प। आफ्नै ठुलो बाको छोरीसँग प्रेम सम्बन्धको कारण सुजिताले आत्महत्या गरेको प्रहरीको निष्कर्ष, यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। वैदेशिक रोजगारका क्रममा मलेसियामा ज्यान गुमाएका 24 जना नेपालीको शव शनिबार काठमाडौँ ल्याएको छ। ती शवसँगै मलेसियामै दाह संस्कार गरिएका अन्य 3 जना नेपाली युवकको अस्तु पनि नेपाल वायुसेवा निगमको व्हाइट बडी जहाजले ल्याएको छ। वैदेशिक रोजगार प्रबन्ध बोर्डको सामान्यमा शनिबार कलमपुरबाट नेपाल वायुसेवा निगमको निमित्त उडान मार्फत ती शव ल्याइएको हो। सबै शव र अस्तुलाई त्रिभुवन विमानस्थलबाटै आफन्तको जिम्मा लगाइएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। खोटाङ केन्द्रबिन्दु भएर 4.2 पोइन्ट रेक्टरको भूकम्प गएको छ। खोटाङको खार्मी केन्द्रबिन्दु भएर शुक्रबार साँझ 6 बजेर 57 मिनट जाँदा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका भूकम्पविद डाक्टर मुकुन्द भट्टराईका अनुसार खोटाङमा गएको भूकम्प गोर्खा भूकम्पको पराक्रम होइन, यो नयाँ भूकम्प हो, भट्टराईले भने। शुक्रबार बिहान भरतपुरको सल्लाघारी केन्द्र बिन्दु भएर 3.5 म्याग्निच्युडको पराक्रम गएको थियो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। चितवनकी 23 वर्षीय सुजिता भण्डारीले आफ्नै ठुलो बुवाको छोरासँगको प्रेम सम्बन्धको कारण आत्महत्या गरेको निष्कर्ष प्रहरीले निकालेको छ। आत्महत्या दुरुत्साहन आरोपमा सुजिताका ठुलो बाका छोरा नातामा दायी पर्ने सुकुदेव भण्डारीलाई पक्राउ गरेपछि चितवन प्रहरीले शुक्रबार पक्राउ सम्मेलन गरेर यो तथ्य सार्वजनिक गरेको हो। सुजिताकी आमा अम्बिकाले 6 साउनमा सुकुदेव विरुद्ध चितवन प्रहरीमा उत्साह आत्महत्या दुरुत्साहनको उजुरी दिएकी थिइन्। सुकुदेवलाई बिहिबार काठमाडौँबाट पक्राउ गरेर प्रहरीले चितवन लगेको छ। चितवनको राप्ती नगरपालिका 3 की सुजिता गएको 11 असारमा घरबाटै बेपत्ता भएकी थिइन्। उनको शव 20 असारमा राप्ती 3 कै ब्रह्मा स्थायी सामुदायिक वनमा फेला परेको थियो। सुजिता स्थानीय बुद्ध शान्ति कलेजमा बीबीएस चौथो वर्ष परीक्षा दिएर बिदामा बसेकी थिइन्। पत्रकार सम्मेलनमा जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब निरीक्षक डीएसपी इन्द्रबहादुर राणाले सुकुदेव र सुजिताको सम्बन्ध पारिवारिक र दाजु बहिनीको मात्र नभई शंकास्पद देखिएको बताएका छन्। घटनाका मुख्य अनुसन्धान अधिकृत समेत रहेका राणाले पत्रकार सम्मेलनमा भने, उनीहरू बीचको सम्बन्ध शंकास्पद रहेको भनेर परिवारका सदस्यले नै जानकारी गराइदिएपछि अनुसन्धान गर्ने क्रममा उनीहरूबीच प्रेम सम्बन्ध रहेको हामीले पाएका छौँ। उनीहरू काठमाडौँमा कोठा खोजेर सँगै बसेको समेत देखिएको थियो। केही समय अघि सुजिता दिदीकोमा जान्छु भनेर काठमाडौँ गएको र सुकुदेवलाई भेटेर विवाह गर्न दबाब दिएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सुकुदेव र सुजिताका बाबु साहेदेव दाजुभाइ हुन्। सुजिताका बाबु कान्छा र सुकुदेवका बुवा उनीभन्दा माथि रहेको प्रहरीको भनाइरहेको छ। दाजुभाइ बीच अंशबण्डा भएपछि सुकुदेवका बुवा झापाको शरणमती बसाई सरेको प्रहरीले जनाएको छ। दाजुबहिनी बीच विवाह गर्न सामाजिक र नैतिकता कठिनाई हुने देखेपछि सुजिताले आत्महत्या गरेको प्रहरी निष्कर्ष आएको छ। उनीहरूबीच विदेश जाने वा अपहरणमा परेको बहाना बनाई कसैले थाहा नपाउने ठाउँमा गएर सँगै बस्ने सम्मको विषयमा छलफल भएको देखिन्छ, राणाले भने। राणाका अनुसार गएको 9 असारमा सुजिता र सुकुदेव बीच टेलिफोन सम्पर्क भएको थियो। त्यो क्रममा सुजिताले बिहे गर्न दबाब दिएकी थिइन्। सुकुदेवले नमानेपछि सुजिताले त्यसो हो भने म मर्छु भनेकी थिइन्। सुकुदेवले पनि जे मन लाग्छ गर भनेर व्यवस्था गरेपछि उनले आत्महत्याको बाटो रोजेको हुन सक्ने प्रहरीको भनाइरहेको छ। काठमाडौँमा केही समय दिदीको घरमा बसेकी सुजिता कोठा खोजेर सुकुदेवसँग पनि केही समयसँगै बसेको राणाले बताएका छन्। सामुदायिक वनमा सुजिताको शव भेटिएपछि स्थानीयले उनको हत्या भएको भन्दै 2 दिनसम्म राजमार्ग अवरुद्ध गरेर आन्दोलन गरेका थिए। शव भेटिएको 16 दिनपछि 4 साउनमा मात्रै उनको अन्त्येष्टि भएको थियो। हाटनाटाभित्रको प्रेम सम्बन्धले निम्त्याएको आत्महत्या, यसबारे पुरा जानकारी। चितवनकी सुजिता भण्डारी बेपत्ता भएपछि अनुसन्धान थालेको प्रहरी अपहरण भएको हुन सक्ने कुनै प्रमाण नभेटिएपछि एक सातासम्म रणभुल्ल भएको थियो। परिवारलाई भण्डारीले फोन गरेर आफू अपहरित भएको भनेकी थिइन्, तर अनुसन्धानले ठिक विपरीत सङ्केत गरियो। अपहरण भएको भनिएका बेला उनले मोबाइलमा लामो समय डाटा प्रयोग देखिएको थियो। पूर्वतिर गएको भन्दै सन्देश पठाउँदा मोबाइलमा चितवनकै टावर सक्रिय देखिएको थियो। भण्डारीको अपहरण नै नभएको आशंकामा खोजबिन गरिरहेको प्रहरीलाई झस्काउने घटना 9 दिनपछि सतहमा आयो। ब्रह्माई सामुदायिक वनमा भण्डारीको शव 20 दिन असारमा भेटिँदा घटनाले रहस्यमय मोड लिएको थियो। स्थानीयले भण्डारीको हत्या भएको र सत्य तथ्य सार्वजनिक गर्न माग गर्दै आन्दोलन गरे, तर शव नजिकै विषको बट्टा पनि देखिएकाले आत्महत्या हुन सक्ने संकेत पनि देखिएको थियो। झण्डै एक महिनापछि शुक्रबार पत्रकार सम्मेलन गरेर प्रहरीले भण्डारी मृत्यु प्रकरणको टापछेप भएको दावी गरेको छ। चितवनका एसएसपी ओम अधिकारीले प्रेम सम्बन्ध असफल भएपछि सुजिताले आत्महत्या गरेको बताएका छन्। परिवारले पनि प्रहरी अनुसन्धानप्रति समर्थन जनाउँदै आत्महत्या दुरुत्थानको कसुरमा नाता भित्रिएकै प्रेमी विरुद्ध जाहेरी दिएको छ। भण्डारीकी काकाको छोरा झापा रणमित्तका सचिन भन्ने सुखदेव भण्डारी विरुद्ध परिवारले जाहेरी दिएपछि उनी पक्राउ परेका हुन्। काठमाडौँमा सँगै बसेर फर्केकी थिइन् सुजिता। काठमाडौँमा बीबीएस अध्ययन गर्ने वासुदेवको कान्छो काकाकी छोरी हुन् सुजिता। प्रहरीका अनुसार नुवाकोट पुर्ख्यौली घर भएका भण्डारी परिवारका सदस्यमध्ये सुजिताको बुवा यज्ञबहादुर भण्डारी चितवन र वासुदेवका बुवा झापाको शरणमतीमा बसाइ सरेका थिए। दाजुभाइ टाढा टाढा बसाइ सरेपछि पहिले उनीहरूको भेटघाट पातलिएको थियो, तर पछिल्ला वर्षहरूमा फेसबुक मार्फत दुईबीचको सम्बन्ध घनिष्ठ बनेको थियो। त्यही बीच सामाजिक सञ्जालबाटै प्रेम भयो। प्रहरीका अनुसार परीक्षा दिएर खाली रहेको समयमा उनी दिदी कहाँ बस्ने भन्दै कोठा काठमाडौँ पनि गएका थिए। वासुदेव पनि काठमाडौँमै अध्ययन गरिरहेका थिए। त्यसपछि दिदीसँग नभई उनी सुखदेवसँगै बसिन्। प्रेममा सुखदेवले पनि सँगै बस्न इन्कार गरेनन्। सुजिताले उनलाई छुट्टै कोठा खोज्न पनि भनेको भेटिएको चितवनका डीएसपी सूर्य थापा बताउँछन्। तर लकडाउन भएपछि सुजिता चितवन फर्केकी थिइन्। त्यहीबीच उनले वासुदेवसँग विवाहको प्रस्ताव पनि राखिन्। त्यसपछि वासुदेव झस्किए। पारिवारिक खटपट हुने र सामाजिक रूपमा पनि समस्यामा हुने भन्दै उनी पछि हट्न खोजे। त्यसपछि दुईबीचको सम्बन्धमा दरार आयो। त्यो त त्यही अघि प्रेम सम्बन्धलाई कसरी विवाहमा बदल्ने भनेर उनीहरूले विभिन्न कल्पनामा पनि छलफल गरेको देखिएको डीएसपी थापाले बताएका छन्। विदेश जाने भन्ने वा अपहरणको बहाना बनाएर गायब हुने योजना पनि बनेको युवकले बयानमा खुलेको प्रहरीले बताएका छन्। डीएसपी थापाका अनुसार सुजिताले विवाह गर्न नमाने मर्छु समेत भन्ने गरेकी थिइन्। त्यहीबीच 9 असारमा उनीहरूबीच विवाहकै समयमा झगडा भएको थियो। सुखदेवले जे मन लाग्छ गर भनिदिए। त्यसपछि उनैले नजिकै रहेको सामुदायिक वनमा गएर विष सेवन गरेको हुन सक्ने प्रहरीको भनाइरहेको छ। सुजिताको पोस्टमार्टम रिपोर्टले उनको शरीरमा बाहिर चोटपटक नभएको देखाएको छ। साथै बलात्कारको पनि कुनै सङ्केत दिएको छैन। मृत्युको कारण पनि हालसम्म खुलेको छैन। प्रहरीले विष सेवन गरेको पुष्टि गर्न भिसेरा जाँचका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला फुलमा टावरमा नमुना पठाएको छ, तर रिपोर्ट आइसकेको छैन। मलेसियाबाट एकै दिन ल्याइयो नेपाली युवकको 24 शव र 3 अस्तु। यसबारे पुरा जानकारी। खोटाङ केन्द्रबिन्दु भएर 4.2 रेक्टरको भूकम्प। आफ्नै ठुलो बाको छोरीसँग प्रेम सम्बन्धको कारण सुजिताले आत्महत्या गरेको प्रहरीको निष्कर्ष। यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। वैदेशिक रोजगारका क्रममा मलेसियामा ज्यान गुमाएका 24 जना नेपालीको शव शनिबार काठमाडौँ ल्याएको छ। ती शवसँगै मलेसियामै दाह संस्कार गरिएका अन्य 3 जना नेपाली युवकको अस्तु पनि नेपाल वायुसेवा निगमको व्हाइट बडी जहाजले ल्याएको छ। वैदेशिक रोजगार प्रबन्ध बोर्डको सामान्यमा शनिबार कलमपुरबाट नेपाल वायुसेवा निगमको निमित्त उडान मार्फत ती शव ल्याइएको हो। सबै शव र अस्तुलाई त्रिभुवन विमानस्थलबाटै आफन्तको जिम्मा लगाइएको छ। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेका छौँ। फेरि पनि यस्तै यस्तै खबरका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।